गोपाल हेर्ने गाइस, म गोपाल देखाइदिन्छु ल। कति धेरै गोपाल है। यी ल हेर, नाङ्गे बसेको यार, नाङ्गे बसेको यार भन्छ भेलुवाले। ऊ त्यहाँ झन् कति धेरै। ल हेर्नु, ल ल ल हेर्नु, ल ए ल हेर त्यहाँ।
So hey guys, welcome to my new vlog. अहिले चाहिँ हामी डेलिभरी जाँदैछौँ दुईवटा केक लिएर, कोलेश्वर र ठमेलको। सो त्यो दिएर आउँछ अनि बाँकीको काम यहाँ भद्रगोल छ यही।
गोपाल हेर्ने गाइस, म गोपाल देखाइदिन्छु ल। कति धेरै गोपाल है। यी ल हेर, नाङ्गे बसेको यार, नाङ्गे बसेको यार भन्छ भेलुवाले। ऊ त्यहाँ झन् कति धेरै। ल हेर्नु, ल ल ल हेर्नु, ल ए ल हेर त्यहाँ नाङ्गे बसेको यार। गोपाल हो है गाइस, गोपाल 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 गोपाल। ती केक प्याराडाइजको साउन्ड हो। कति साउनी पनि रहेछ त्यहाँ त झन्।
सो गाइज, अहिले चाहिँ होइन म ट्याक्क अमिलो खाएर बसिरहेको छु होइन। ट्याक्कै यति भइसक्यो, यति बाँकी छ, फेरि थपेर आएर लिएर आएको थिएँ। अनि अहिले डेलिभरी छैन नि त, लाइन पनि गएको छ। सो मस्त बसेर अमिलो खाँदैछु यो तित्रे तित्रे होइन, यति मिठो छ, चुम्मा छ। सो गाइज, अहिले चाहिँ यत्तिकै बसिरहेको थिएँ होइन। अनि अहिले चाहिँ लगभग लगभग अर्डरहरू सबै सक्यो, धेरै थिएन, आज 5-7वटा मात्रै थियो होइन, सबै कम्प्लिट भइसकेको छ। अब चाहिँ यहाँ टाउको दुखेको छ कि हिजोदेखि सो नुहाउनु जान्छु एकचोटि, खर्लक्क लाएर नुहाएर आउँछु होइन, पुरै रेडी भएर आउँछु, टकाटक भएर आउँछु होइन। पानी बाहिर चाहिँ पानी पर्दा जस्तो गरेर चाहिँ पुरै धुम्मै भएको छ। हिजो पनि हावाहुरी छ र खासै ठुलो त पानी परेन होइन। सो let's अब नुहाइदिएर खाऊँ न पहिला। अनि एक रुम पनि सफा गर्नु छ साँच्ची, यो रुम पनि सफा गर्नु छ, लास्टै फोहोर भएको छ, भएको छैन। यसलाई पानी थप्दै मात्रै हुन्छ मेबी। कस्तो हुने यो पहेँलो पहेँलो है। सो गाइज, नुहाएको पानी नै सकिरहेको छ, भोलि मात्रै नुहाउँछु म। सो गाइज, हामी चाहिँ चिया खाने ठाउँमा आइसकेको छौँ, रात परिसकेको छ होइन। यता हरिका छिन्, म यता बसिरहेको छु। अनि अब हामी चिया खान जान्छौँ। मस्त पानी परिरहेको छ है, आनन्दले हामी चाहिँ यस्तो कुनामा ट्याक्क यसरी खुट्टा यसरी राखेर बसिरहेको छौँ।
खुट्टा चाहिँ भिजिसक्यो।
गाइस, पानीहरू झन् तर्क्यो ए खतरा तर्क्यो।
भागा भागा खुट्टा
हाम्रो चिया आइसकेको छ यहाँ छ खै देखाऊ यता। वाउ, हामी चाहिँ जहिले यहाँ बसेर ट्याक्क चिया खाने, गफ गर्ने, अर्का कुरा काट्ने, यही काम गर्दै जाने भयो जिन्दगी हाम्रो। के कसो
तिमी कुरा काट्छ, तिमी त छोरी मान्छे जस्तो रहेछ यार।
काट्छु नि,
तिमी छोरी मान्छे रहेछ, म त
छोरी मान्छेले ढाड पछाडि काट्दैन, हामीले मुखमा काट्छौँ त्यसले।
म त्यसो अरू कसको मुखमा काटेको त ल, कोही त छैन तिमीसँग यहाँ कुरा काट्यो भने होइन।
मेरो कुरा काट्यो भने
सबसे गोपाललाई मन नपऱ्यो भने अर्का कुरा गऱ्यो भने उसले ए अर्का कुरा गर्ने नै गर्ने हुँदै हुँदैन भनेर उसलाई चाहिँ झ्याउ मान्छे रिस उठ्छ भनेर
मेरो आफ्नै टाइम पुगिरहेको 24 घन्टा आफ्नोलाई कम भइरहेको भने त्यो मान्छेको अरू कुरा गरेर किन टाइम वेस्ट गर्नु क्या?
यति नै बोल्न दियो, अरूको त नामै लिन दिँदैन यार।
यस बोल्नु हुँदैन।
होइन पुच्छेहरू के यो यिनीहरू यो माग्नेहरूलाई त म
भने गाँजा खाछन् यत्रो यत्रो बच्चा, गाँजा खाछन्, चुरोट खाछन्, उड्याछन्, अनि 5 रुपियाँ दिन आउनु।
हो। आज कताबाट घाम झुल्क्यो त नि सल्लु भन्थ्यो।
We are at home. हामी आइसकेको छौँ रुममा होइन। अब चाहिँ खानासाना बनाउने यताउता टाक्राक टुक्रुक कामहरू छ। यहाँनिर तरकारी कहाँ छ? ए यहाँ चेपिया रहेछ, के छ सिमी छ। तर हो सिमी के रहेछ? ए भिन्डी रहेछ, भिन्डी भिन्डी हिँड माया। सो यता कम्प्युटर चलाउँदै थिएँ। अब चाहिँ बाबुको फोन आयो कि अनि पुऱ्याइदिनु भन्नु पऱ्यो। यहाँ पुऱ्याइदिए, पानी परिरहेको छ, पुऱ्याइदियो भनेको थियो, त्यही भएर पुऱ्याइदिनु जान्छु होइन। पानी त परेको छैन, त्यसलाई थगेला होला। यति बेलासम्म किन काम गऱ्यो? त्यसको त दिउँसो 5 बजी नि छुट्टी हुनुपर्ने। शनिबार आज के हो, छुट्टी, सेफको छुट्टी भएर होला मेबी है। स्कुटरभित्र हालिसकेको थिएँ, उता फेरि निकाल्छु। सो स्कुटर निकाल्छु अनि त्यसलाई पुऱ्याएर नै आउँछु होइन। अनि नानीलाई पनि भेटेर आउनु पऱ्यो। अस्ति त्यहाँ एउटा काम खोज्न गएको थियो ऊ होइन, नयाँ काम के भयो होइन। चिसो चिसो भयो यार। सो गाइज आइपुग्यौँ भाइको रुममा पनि होइन। नानीलाई भेट्छु अनि जान्छु म पनि। के गर्दैछिन् पनि। ए मनिषा, ए मनिषा, के हो भने ढोका लाएर?
लो।
हेलो, नमस्ते नमस्ते नमस्ते, के छ हालखबर? म त आइरहन्छु नि फेरि झुक्कै झुक्कै, के गरिरहने, यिनीहरू झगडा गर्छन् कि भनेर, झगडा गर्छन् कि भनेर आइरहन्छु नि फेरि। एक्लै त आएको फेरि, को आउँछ त अरू? होइन, बाबुलाई लिएर आएको।
लगिन त अनि के भन्नुहुन्थेन त अनि फेरि।
के?
सुनिलले के पानी परिरहेको के आउने होला भन्नु त एकछिन दाइलाई भनौँ न त भनेको थियो त अनि फेरि।
ए त्यो
भयो आउँछु बिस्तारै भन्नु भने।
होइन, फोन गरेर बोलाएको थियो।
सुनिलले बोलाउनु भएको थियो?
अँ।
कस्तो मलाई झुट बोले त अनि फेरि।
होइन, तिमीलाई फोन गरेर भने होला नि त, पछि फोन गरे होला नि त मलाई। तिमीले फोन गरिसकेपछि मलाई गरे होला नि त।
ल ल टाढा गयो।
सो फाइनली गाइज आइपुग्यो रुममा पनि। अनि म चाहिँ यता दुध तताउनु लागेको छु यहाँ। अनि खानासाना टन्न खाइसकेको छु, अब एक ग्लास दुध खान्छु, एडिटिङ गर्छु अनि सुत्नु पर्ला होइन। दुध भन्ने कुरो यस्तो चिज हो नि गाइज, तपाईँलाई म एउटा ज्ञानको कुरा भनिदिउँ। एउटा ज्ञानको कुरा के हो भन्दाखेरि दुध भन्ने कुरा एउटा यस्तो चिज हो कि जुन यसरी हेर्दा उम्लिँदैन नि, यसरी यसरी गर्दाखेरि उम्लेर गइसकेको हुन्छ कि। सो यो कुरा याद राख्नुहोस्, त्यो भएर दुधलाई एको र एक मनले हेरिरहनुपर्छ यसरी, हो यसरी, अनि बल्ल हुन्छ। सो गाइज अहिले चाहिँ यता दुध खाँदै एकछिन यसो गेम खेलिरहेको छु होइन। सो मजा आइरहेको छ खेल्नलाई, हामी बिल्डहरू गरिरहेको छु। सो यसको भिडियो बनाउनु पर्ने छ, तर अलि अल्छी लागिरहेको छ, अलि पछि बनाउँछु म होइन। एन्ड अब चाहिँ एडिटिङतिर लाग्छु। अनि आजको दिन पनि ठिकै थियो व्यापार, तर अलि भने जस्तो भएको छैन, बट ठिक ठिकै छ होइन। दुईजनालाई पुग्ने न भइरहेको छ, तर यतिले मात्रै गरेर नि हुँदैन होइन। मैले यसो पेजमा अलिकति छेडखानी गर्न लागेको छु, त्यही नै हो। अब चाहिँ आज पनि सामान आइपुगेन, बाबुकोमा गएको थिएँ अघि, पानी परिरहेको थियो कि, अनि बाबुले फोन गर्यो, अनि मलाई पुऱ्याइदिनु न रुमसम्म भनेर भन्यो। अनि मैले भनेको थिएँ कि त्यसलाई ढिला हुन्छ भने थकाइ लागेको बेलामा मलाई यसो फोन गर, म आउँछु अनि पुऱ्याइदिन्छु भनेको थिएँ नि त। त्यो बोलाएको थिएँ, अनि गएँ पुऱ्याइदिएँ। अनि एकछिन नानीसँग त्यहाँ यसो भेटघाट गरेँ, अनि एउटा कफी बनाएँ नि, कफी खाएर आइहालेँ। सो त्यही नै हो। अब चाहिँ एडिटिङतिर लाग्नु पऱ्यो अनि अपलोड गरेर छोडिदिनु पऱ्यो। सो त्यही नै हो। Thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को ब्लगसँगै, त्यति बेलासम्मलाई चाहिँ बाई, गुड नाइट।